नगरकोटको झुलुङ्गे पुल पनि घुमियो साथीहरू फाइनली।
हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel. So म चाहिँ धेरै पछि हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै नै छु। अहिले चाहिँ म बिहान बिहान 5 बजे उठेर रेडी हुन लागिरहेको छु। सो आज चाहिँ नगरकोट घुम्न जाने भनेको छौँ। नगरकोट चाहिँ हाम्रो यहाँ थानकोटदेखि अलि धेरै टाढा नै पर्ने भएको भएर छिट्टो उठेर रेडी भएर जानुपर्ने हुन्छ छिटो घुम्नको लागि। अहिले चाहिँ म रेडी हुन्छु, त्यसपछि नानीहरूलाई रेडी पार्छु अनि बुढो हामी सबैजना परिवार, धेरै परिवार जाँदैछौँ। सो किप वाचिङ साथीहरू।
सो अहिले चाहिँ रेडी भएर हामी जाँदैछौँ। ओ my God, हामी चाहिँ कलङ्की पुग्यौँ। अहिले चाहिँ कति बजिरहेको छ? 7 बजिरहेको छ। 7 बजे कलङ्की पुग्यौँ। अब यहाँदेखि सर जानुपर्छ कतातिर हो नगरकोट, मलाई चाहिँ थाहा छैन, म चाहिँ फर्स्ट टाइम जाँदैछु। अब वहीँ गएपछि कस्तो कस्तो हुन्छ, के के हुन्छ हजुरहरू हेर्दै गर्नु होला।
भान्जीले त्यहाँ
कुन ठाउँमा पुग्यौँ सुड्डो? कुन ठाउँमा पुग्यौँ?
ग्वालकोट।
ग्वारकोट पुग्यौँ हामी चाहिँ। गाडीभरि मान्छे भरेर अगाडि पनि हुनुहुन्छ छोरी यहाँ
यो चोकको नाम के हो? राम्रो लेखेको के अरे बेलकोट, तेलकोट।
तेलकोट। उता के लेखेछ? चागु नारायण नगरपालिका लेखेछ।
त्यो त उता 7 किलोमिटर पाउँछ।
ए हामी चाहिँ यहाँनिर वासरुम जानको लागि रोकेको। मेरो छोरी यहाँ छिन्। के गर्दैछ? किन टोपी लगाएर आउनु कसले भन्नु नानी? हामी कहाँदेखि आएको? यतादेखि कि यतादेखि? यतादेखि।
कस्तो दामी आज यहाँनिर भिडियो बनाएको मैले।
त्यो सानी भान्जी
यहाँ हाम्रो गाडी। हामी चाहिँ यस्तो ओह्रालो जाँदैछौँ कि ओहो, नानीलाई बोकेर। यो डाँडा कुन ठाउँ हो? यही यो नगरकोट लागेको हो कि नै? नगरकोट जिल्ला हो कि ठाउँ हो? हामी चाहिँ यता झुलुङ्गे पुल जाँदैछौँ। यस्तो डाँडा हिँड्दै नानीलाई यसरी बोकेछु। बाबा चाहिँ खै?
बाबा उता फोन।
ए फोन गर्दै हुनुहुन्छ। यहाँ बाबालाई बोक्न भन्नुपर्ने है सानी। हामी कहाँ हिँडेको? थानकोट डाँडादेखि अर्को डाँडामा पुगेछौँ। झुलुङ्गे क्राउन, झुलुङ्गे पुल, राति के भन्छ, रानी झुला, रानी झुला रहेछ त्यो झुलुङ्गे पुलको नाम। त्यो जङ्गलको बाटो यो भन्नुपर्छ कि। हेर्नु यहाँ झुलुङ्गे पुल जानलाई पनि टिकट काट्नु परेछ। आशिका दिदीलाई भन्नुपर्छ, दिदीले चाहिँ छुट गराइदिनुहुन्छ होला है।
जाम।
कसो घर जानु अरे?
मामा होइन।
गएको छ। झुलुङ्गे पुल जानलाई पनि पैसा तिर्नुपर्ने साथीहरू।
तिमी मामुसँग जाने उता दादा पुगिसक्नु भयो।
आउनु पछाडि गराइदिन्छ। पुरा सल्लै गाडी सल्लाइ सल्लाह रहेछ। हामी चाहिँ झुलुङ्गे पुल पुगिसक्यौँ। ओहो डर लाग्ने जस्तो, डर पो लाग्ला जस्तो छ त। दामी छ रे। झुलुङ्गे पुल पुगिसक्यौँ हामी चाहिँ सबैजना। अब झुलुङ्गे पुलमा जानुपर्छ। झुलुङ्गे पुल जानुको लागि पनि पैसा तिर्नुपर्ने रहेछ साथीहरू। आशिका दिदीले भनेपछि चाहिँ नगरकोट आएर 20 रुपियाँ टिकट लिनुहुन्छ। त्यो 20 रुपियाँ टिकट चाहिँ नलिनु पर्यो भन्नु पर्यो। होइन तिर्न नसक्ने त होइन, तिर्न सकिन्छ, तर मैले चाहिँ दिदीको भिडियो देखेको थिएँ अनि पुलहरूमा के अरे पैसा लिनुभएको मान्छेलाई चाहिँ नलिनु भन्नुभएको थियो, त्यही भएर मैले भनेको है, त्यस्तो अन्यथा नलिनु होला। ओहो हो, हाम्रो यो झुलुङ्गे पुल रे, रानी झुला रे यो झुलुङ्गे पुल किन त्यो नानी डराउला,
डेन्जर डर लाग्छ।
कस्तो डर लाग्ने जस्तो है। स्वाटै मोबाइल खस्यो भने त खसो खसो जस्तो, कस्तो डर लाग्ने छ साथीहरू। यहाँ भान्जा जानै सक्नु बसेन, अरू सबै गइसके सानो नानीहरू।
मलाई डर लाग्छ अबि।
कस्तो डराएको र यत्रो बड्डो भएर।
तपाईँ र म सँगै जाउँ।
ल हिँड्नु।
मेरो त मोबाइलै घर झर्ला जस्तो लागिरहेको छ।
मोबाइल अब
हेर हजुरले भने मलाई पनि लागिरहेको छ, यो समाउँदाखेरि के हुन्न? नजाने एकछिनमा झन् डर लाग्छ नि।
म एकछिन आउँछु।
यता हेर्नु न भान्जा, मलाई पनि डर लाग्यो, के हल्लिरहेको छ, लागेको छैन? म पनि जान्न क्या। भान्जा तिनीहरू डरा खाइनन्, डर लाग्यो साथीहरू। यसरी बिचमा यसरी गरेर हिँडे त हुन्थ्यो होला, तिनीहरू डरै लागेन। जान्छ है बिस्तारै। के अरे तल हेरेर पनि डर लाग्छ, माथि हेरेर पनि डर लाग्छ, के भएको? तिमीसँगै गएको भए हुने रहेछ। ए
गाउनु त्यति डराएर आइरहन्छ।
होइन डर हामीलाई पनि लागिरहेको थियो कि।
ए हो, डर मान्नु पर्दैन, हिँड्नु हिँड्नु, म छु।
म यहाँ जोरले मोबाइल समाउँछु, फेरि म हजुरको मोबाइल लगिदिन्छु साथीहरू।
आउनु दिदी, भाग भाग दिदी। मान्छेको टेन्सन छैन, मोबाइलको टेन्सन छ। कसै कसैलाई फेरि भगवान् यस्तो समातेर लिनु परेको छ। हेर्नुहोस् गाइस, हामी गाइस हामी यहाँ छौँ, यहाँ नाइस भ्यू।
स्टाइल नपार्नु, स्टाइल
त्यो दिदीको टिक्क पारेछ, मोबाइल झर्छ रे, कोरियाबाट पठाइदिनु पर्छ रे।
स्टाइल चाहिँ नपार्नु। हो दुइटा हातले त्यस्तै समाउनु, दुइटा हातले।
अनि यस्तो यता यता गरेको त होइन, डराएर आइरहन्छन् फेरि।
ल हिँड्नु,
ओ my God, अच्छा मै डराएँ अहिले त।
यहाँ हल्लिन्छ नि कति जोरले।
हो कि हेर्नु यताबाट कस्तो दामी आएको।
म त डर लागिरहेको,
ल हिँड्नु।
जिन्दगी के मजा खट्टे में है।
भन्नु।
फोटो खिचिदिनु ल। अब हामी फर्किन लागेको साथीहरू, उता पारीसम्म नपुग्ने, यतैदेखि फर्किने। जान लागेको साथीहरू, अरू कोही गइसक्नुभयो, कोही जाँदै हुनुहुन्छ, कोही जान बाँकी छ। भान्जा एउटा भिडियो बनाउने हो मेरो।
यहाँ पर्छ।
ए यहाँ भिडियो बनाउनै गाह्रो भयो अरे भान्जालाई। ल ठिकै छ, म पनि अब हिँडेको, डर लागेको साथीहरू मोबाइल खस्ला भन्ने पिर भयो। एउटा दुइटा खिचिहाल्यो, मेमोरी भइ त भयो। ए झुलुङ्गे पुल, नगरकोटको झुलुङ्गे पुल पनि घुमियो साथीहरू फाइनली। सो अब चाहिँ जाँदैछौँ हामी घुमेर पनि। पारिपट्टि चाहिँ जान सकेन म, डर लाग्यो, मोबाइल पनि झर्ला भन्ने पिर भयो। सो झुलुङ्गे पुल पर छ, त्यहाँ छोडेर चाहिँ हामी आयौँ। मजा आयो फोटोसोटो खिच्न, डर लाग्यो सुरुमा त, पछि त लागेन। मेरो चस्मा यहाँ छ, कालो चस्मा लाउ हे माया विशाल बजारको। उकालो लाग्यो, ओ परको बाटो जाने। ओ तलदेखि आएको यस्तो बाटो, थाकियो, थाकेर लास्ट छु म, हिँड्न नसकेर। अब चाहिँ हामी गाडी चढ्ने अनि जाने माथितिर। ओ my God, खतरा डाँडा। तर अघि न कति राम्रो देख्यो त, अहिले छेक ऊ परदेखि देखिन्छ होइन।
अनि माथिको डाँडादेखि कस्तो हाम्रो घरको त्यो डाँडा यस्तो देखिन्छ।
हाम्रो घरको पहिला अझ अर्को वर्ष
पानी
घुमाउने।
यो चाहिँ बस रोक्ने ठाउँ, अनि यहाँदेखि सिँढी लिएर हामी चाहिँ भ्यू टावर जाँदैछौँ। हाम्रो भ्यू टावर त त्यही हो गरे है गाइजहरू। मैले त सोचेको थिएँ अलि अग्लै होला, अलि ठुलै होला भनेर, यही रहेछ हाम्रो यो भ्यू टावर। सबैजना यति धेरै मान्छे हुनुहुन्छ नि। उता हेर्नु न, ओ my God, हिमाल
यसरी हिँड न, यसरी लिएर हिँड, यहाँ हिँड।
राम्रो। खै बाबा, बाबा यता आइस सानी, जाम भ्यू टावरमा, अरे हिमालमा फोटो खिच्न। हिमाल ढाकिन लागिसक्यो। भिडियो क्या सबैजना हेलो। अब चाहिँ हामी यहाँ सबै कार्यक्रम गऱ्यौँ, नाच्ने गाउने रमाउने। अब चाहिँ हामी जानुपर्छ। एउटालाई पुगेको छैन, आमा डढेर के कालो कालो भएर
छिछि, काहीँ टल्केछ, काहीँ कालो छ, काहीँ के छ के भयो, यता राम्रो आउँछ कि
फ्रन्टदेखि यस्तो घाममा टल्की टल्की भिडियो सिडियो बनाइयो, फोटो खिच्यो।
एडिट गर्नुपर्छ अब।
अब चाहिँ हामी जानुपर्ने हुन्छ, सबैजना गइसक्नुभयो।
नेट नचल्दा
अब के गर्छौँ, खाना खान्छौँ होला सायद, बिहानै आएको केही पनि नखाएर। अनि त्यसपछि के गर्ने होला, घर जाने, अनि गाडी चढेर घर जाने। सो कि वाचिङ के के गर्छौँ।
त्यस्तो लागिरहेको छ अहिलेसम्म त। अहिलेसम्म त नगरपालिका यहाँ ए बनेमा पर्दो रहेछ।
बनेपा नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रो गाडी चाहिँ उता छ है साथीहरू। हाम्रो खाना
सुरु गरे।
घिउ दिनुहोस्, माथि घिउ हालिदिनु भएको छ है। घिउ बनाएको हालेको भिडियो बनाएको कस्तो नबन्यो र। यो तालको नाम बोजिनी क्याम्प ड्याम।
ड्याम ड्याम
यो ताल हेर्न आएको, यो तालको नाम के पो भन्नुभयो भान्जीले। यस्तो छौँ हामी खानासाना खाएर यहाँ कस्तो लट्ठेर बसेको, फेरि ताल हेर्न जाम भनेर यतातिर आएको।
ड्याम
ड्याम ड्याम यसलाई कस्तो के हो र यो, यहाँभित्र के छ, यसको खासियत के हो?
ड्याम भन्छ त। ड्याम भनिराख्नु भएको छ ड्याम पानी जम्मा। एकैचोटि त्यति धेरै क्वेसन सोध्नु माउले यस्तो कसरी गर्ला, यस्तो नि गर्ला त।
तालमा आयौँ हामी, ताल हेर्न आएको रे। सानो ताल छ, उता बच्चाहरू माछा पनि मारिरहेको रहेछन्।
मलाई भइदिनु हो।
अनि अरू चाहिँ सबैजना पर पर जानुपर्छ, हामी चाहिँ त्यहाँ गएन, झ्याउ लाग्यो, त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ। हाम्रो गाडी चाहिँ उता छ। यति हेरिसकेपछि चाहिँ हामी घर जान्छौँ। अघि नै जाने भनेको थियौँ, तर यो ताल हेर्ने भनेर आएको है। सो फाइनली साथीहरू हामी चाहिँ घर पुगिसक्यौँ। अहिले चाहिँ सुत्दा सुत्दा 1 घन्टा 1.5 घन्टा जति सुत्यो होला, म सुतेर यस्तो हालत भएछ। अहिले चाहिँ हामी घर पुग्यौँ। अब घर पुगेर फ्रेस हुनुपर्छ एकछिन।